नमस्कार दर्शकवृन्द, म प्रेम साइमी। हरेक नागरिकहरूको आफ्नो वरिपरि अथवा आफ्नो जिल्लामा आफू बस्ने ठाउँमा एउटा राम्रो हस्पिटल होस् भन्ने चाहना हुन्छ। एउटा राम्रो हस्पिटल जहाँ सबै रोगको उपचार होस् अथवा राम्ररी होस् भन्ने चाहना हुन्छ। नेपालमा यो समस्या छ कि धेरैजसो रुरल एरियाहरूमा, धेरैजसो गाउँहरूमा राम्रो हस्पिटल बनेको छैन, जस कारणले त्यहाँका नागरिकहरूले, त्यहाँका जनताहरूले राम्ररी उपचार पाउन सकेका छैनन्, त्यो सुविधा पाउन सकेका छैनन्। र नेपालमा पहिला क्यान्सरको हस्पिटल धेरै कम नै थियो र त्यहाँ राम्ररी उपचार पनि हुन्थेन। मानिसहरू रोगका कारण छटपटाइरहेका थिए र त्यति बेला नै क्यान्सर हस्पिटल खोल्नुभयो दुर्गा प्रसाईजीले। र त्यो क्यान्सर हस्पिटलमा के के कस्ता उपचारहरू हुन्छन् र उहाँसँग जोडिएका केही प्रश्नहरू म उहाँलाई सोध्न गइरहेको छु आजको यस श्रृङ्खलामा। नमस्कार यहाँ
नमस्ते।
हजुरको सबैभन्दा पहिला सुरु गर्नुपर्ने कुरा भनेको हजुरको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त अब सम्झना भइन्जेलसम्मका कुराहरू मैले धेरै स्ट्रगल गरेर हैन, हामीसँग प्रपर्टी हुँदाखेरि पनि, सम्पत्ति हुँदाहुँदै पनि, तर मैले चाहिँ कामै गरेर म हलो जोत्थेँ, घाँस काट्थेँ हैन, राति 2 बजी उठ्थेँ। अनि त्यहाँबाट चाहिँ गोरुलाई हाम्रो के चाहिँ 4 हल गोरु हुन्थ्यो हैन, जति बढी गोरु हल गोरु भयो त्यति बढी खेती हुन्थ्यो। अनि राति 2 बजी उठेर म गोरुलाई घाँस हाल्थेँ, त्यहाँबाट 4 बजी उठेर फेरि 2 बजी उठेर गोरुलाई घाँस हालेर अनि गएर सुतेर फेरि 4 बजी उठेर आएर अनि गोरुलाई खोलेसोले खुवाएर अनि हलो जोत्थेँ हैन। हलो जोतेर हैन फेरि स्कुल जान्थ्यौँ हामी, काम गर्थ्यौँ। हाम्रो पालामा पैसा थिएन, हाम्रो पालामा बोर्डिङ स्कुल थिएन, कुरो बुझ्यौ नानी। त्यसले गर्दाखेरि अनि हाम्रो पालामा त्यस्तो टाइपको शिक्षाहरू थिएन। अनि इङ्ग्लिस सिक्नको लागि, इङ्ग्लिस पढ्नको लागि मान्छेहरू दार्जिलिङ जान्थे हैन। नेपालमा बोर्डिङ स्कुलको चलन थिएन, पछाडि बोर्डिङ स्कुलको चलन आयो 35, 36, 36, 37 सालतिर। र हामीले दुःख सुख गर्दाखेरि पढेको र त्यत्रो पढाइ पनि भएन, जुन पढाइले हामी विदेश पनि जान सकेनौँ हैन। हामीले यहीँ गर्नुपर्छ, यहीँ काम गर्नुपर्छ भन्ने चाहिँ त्यो जुन दुःख सुख, त्यो हलो जोतेको, त्यो घाँस काटेको, त्यो भैँसी दुहेको हैन, गोबर सोरेको, आली लगाएको, बिउ काटेको हैन, पाटा धोएको, त्यतिखेर अहिले त पाटै देखिँदैन हो कि होइन। त्यो चाहिँ हाम्रो अहिले प्रपर्टी बन्यो, हाम्रो शिक्षा बन्यो र हामीले त्यसरी बाल्यकाल बितायौँ र काम गर्दै आयौँ। र त्यही कामको त्यही कुराले आज म यहाँ तिमीसँग गफ गर्न पुगेको छु। तिमीले प्रश्न सोध्दैछौ, म त्यसको जवाब दिँदैछु, खुसी लाग्यो।
हजुरको सानोमा अब हजुरको बाल्यकालमा हजुरले जसरी भन्नुभयो स्ट्रगल गर्नुभयो, त्यति बेला अब हजुरको पालामा हुन्छ कि हुन्थ्यो कि हुँदैन थियो? किनकि अहिलेको त अब बालबालिकाहरूसँग एउटा लक्ष्य हुन्छ, पाइलट बन्छु, डक्टर बन्छु, टिचर बन्छु भनेर। त्यति बेला हजुरको पालामा हजुरलाई पनि केही त्यस्तो बन्न मन लागेको थियो, म पछि गएर मेरो जीवनको लक्ष्य यो हुनेछ, मैले यो उसमा काम गर्नुपर्छ भन्ने केही लक्ष्य थियो?
मेरो त्यस्तो लक्ष्य चाहिँ थिएन होइन, त्यस्तो लक्ष्य राखेर त म अघि बढेको मान्छे होइन। तर आज जति पनि मैले प्राप्त गरेको चिजहरू चाहिँ यो गर्दा गर्दै भएको हो। र एउटा के हुन्छ भने तिमीले के बुझ्नु भने एउटा कर्म गर्ने मान्छे हुन्छ नि, त्यसले बाटो त्यसको बाटो हुँदैन क्या, त्यो हिँड्छ अनि त्यो हिँडेको ठाउँमा अरू पछि हिँड्ने हुन्, अनि गोरेटो बन्छ, गोरेटो हुँदै घोरेटो हुन्छ, घोरेटो हुँदै मूल बाटो बन्दै अनि ठुलो हाइवे बन्छ क्या। त्यसलाई चाहिँ के भन्छ भने कर्मवीर भन्छ कि, काम गर्ने मान्छेहरूलाई कर्मवीर भन्छ। त्यसरी अघि बढेको हो क्या हामी। मेरो अगाडि कोही पनि छैन नि त, मेरो शिष्य गुरुहरू कोही पनि छैन होइन। म जसरी हिँड्छु हिँड्छु र आजसम्म मैले किनभने राम्रो काम गरेको छु र सही ठाउँमा छु नि त होइन, त्यो हो कुरा।
हजुरले चाहिँ यो आफ्नै बाटोमा हिँडेर आफ्नै खुट्टामा उभिन जुन चाहनुभयो, आफ्नै बाटोमा लाग्दै जानुभयो र त्यति बेला हजुरले हस्पिटल जुन छ त्यो चाहिँ कसरी हुन्छ नि, एउटा पहिला त त्यो कसरी सम्भव भयो, त्यो हस्पिटल बनाउने सोच कहाँबाट आयो अनि त्यो हजुरले कसरी त्यो बनाउनु भयो?
होइन, यस्तो थियो, हाम्रो पालामा मैले अघि भने स्कुल थिएन, टाढा जानुपर्थ्यो स्कुलको लागि पनि होइन। सानो बाल्यकालमा चप्पल आएको थिएन त्यतिखेर, जुत्ता पाइँदैन थियो, कुरो बुझ्यौ नानी, जुत्ता पाइँदैन थियो। अनि हामीले खाली खुट्टा स्कुल जान्थ्यौँ त्यतिखेर, 35-36 सालतिरको कुरा। त्यो पीडाले गर्दाखेरि हामीले पढ्न सकेनौँ। त्यसको पीडा के भयो भन्दाखेरि मैले पढिनँ त के हो, मैले मेरो छोराछोरी दुइटै डक्टर, बुहारी डक्टर होइन, मेरो परिवारमा मेरो सालो डक्टर होइन। र तिम्रो चाहिँ मैले के गरेँ भने म आफू पढ्न पाइनँ, तर मैले अहिले स्कुलहरू बनाएँ, 5वटा स्कुल बनाएँ, जो कोही अनाथ पढ्ने स्कुलहरू
हजुरले चाहिँ जसरी अहिले झापामा खोल्नुभयो, अनि अब चाहिँ नेपालमा अरू धेरै ठाउँहरूमा लाग्ने रोग लाग्ने भनेको धेरैजसो गरिब व्यक्तिहरू गाउँमा थाहा पनि नभएर, किनकि उहाँहरूसँग त्यो गाउँहरूमा त धेरै राम्रो शिक्षा पनि हुँदैन र त्यहाँ मानिसहरूसँग त्यति धेरै ज्ञान पनि हुँदैन र मानिसहरूले खेतमा काम गर्दै गर्दा अथवा केही कारणले रोगहरू लाग्न सक्छ त्यसरी। अनि त्यो उहाँहरूलाई चाहिँ नेपालमा अरू ठाउँमा पनि हजुरले हस्पिटल खोल्ने अथवा उहाँहरूलाई सुविधा दिने केही हजुरको प्लानिङ छ त्यस्तो?
होइन। यस्तो छ तिमीले म अब अर्को कुरो, म क्यान्सर सर्भाइभ मान्छे हुँ, मलाई क्यान्सर रोग छ है। मलाई जतिखेर क्यान्सर रोग लाग्यो, क्यान्सर रोग लागिसकेपछि मलाई रातभरि क्यान्सर डिटेक्ट भइसकेपछि मलाई रातभरि निन्द्रा लागेन, जिउ तात्यो मात्रै, पसिना मात्रै आयो। भोलिपल्ट मैले विदेश जानु पऱ्यो उपचार गर्नको लागि होइन, नेपालमा भरपर्दो क्यान्सर हस्पिटल थिएन। त्यस पछाडि मेरो 12 घन्टा लामो अपरेसन भयो है। मेरो जिब्रो चाहिँ टुक्रा टुक्रा गरेर जोडेको, बोली आउँदैन भन्थे, तर म दुर्गाको भक्त हुँ, म राम्रो काम पोजिटिभ सोच्थेँ। त्यस पछाडि मेरो 7 दिनको दिन, मेरो यो अपरेसन गरेको 7 दिनको दिन आएर म पनि मैले अनि मेरो छोरालाई बुढीलाई हस्पिटलमा रुङ्दै गर्दाखेरि रुङ्न बसेका थिए उनीहरू। मैले खातामा के लेखेँ भने म पनि अब क्यान्सर हस्पिटल बनाउँछु भनेर लेखेर मैले त्यस पछाडि आएर बिर्तामोडमा म दक्षिण पूर्वी एसियाकै, दक्षिण एसियाकै नमुना क्यान्सर हस्पिटल बनाउँछु भनेर शिलान्यास गरेर मैले क्यान्सर हस्पिटल बनाएँ। हेर नानी, त्यो क्यान्सर हस्पिटल मैले 2 वर्षमा तयारी गरेर अहिले क्यान्सर हस्पिटल चलाएँ। र क्यान्सर हस्पिटल चलाइसकेपछि कुरा के भयो भन्दाखेरि क्यान्सर हस्पिटल उद्घाटन गर्नको लागि मैले देशको प्रधानमन्त्री बोलाएँ, अनि कलाकारहरू मेरा श्रद्धेय दाई हुनुहुन्छ हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, त्यसरी काम गरेको। अब अर्को रह्यो भयो कुरा के छ भने पोखराबाट पनि थुप्रो मान्छेहरू जानुहुन्छ। एकजना म्याडम हुनुहुन्छ मेदान्तमा पनि नसकेको होइन, के संस्थाको के म्याडमको नाम के भयो यहाँ आउनु भएको थियो, लक्ष्मी के नेपाली हो,
लक्ष्मी भट्टराई, मलाई 5वटा क्यान्सर छ।
5वटा क्यान्सर। उहाँलाई बचाएको नि पूर्वाञ्चल क्यान्सर हस्पिटल, मेरो क्यान्सर हस्पिटलले हो है। लक्ष्मी भट्टराई, उहाँलाई पनि सोध्नु होइन, उहाँ कहीँ सबै थाकेर अनि मसँग भेट भएपछि बिर्तामोडमा हाम्रो हस्पिटलमा गइसकेपछि हामीले अहिलेसम्म ट्रिटमेन्ट गरेर उहाँलाई बचाएको, अहिले पनि उहाँ हामीसँगै फलोअपमा हुनुहुन्छ। अर्को कुरो के हो भन्दाखेरि अहिले क्यान्सर हस्पिटलमा अहिले सबैभन्दा अत्याधुनिक इक्विपमेन्ट हामीसँग छ। मैले अहिले पहल गरेको छु नि, मलाई साथ दिनुहोस्, म अघि बढ्छु, मलाई साथ दिनुहोस्, मेरो अभियानमा साथ दिनुहोस्। मैले जस्तो युएमा अहिले जेलमा परेका मान्छेहरूलाई चाहिँ नि आम माफी गरेर ल्याउन भनेर म लागेको छु। किन तिनीहरूको पनि त जिन्दगी हो नि त, होइन सरी? तिनीहरूलाई आजाद बनाइदिउँ न, एकपल्ट जन्मेको जिन्दगी हो। हुन त गीतामा के भन्छ भने तिम्रो हाम्रो जुनी कति जुनी फेरिसक्यौँ हामीलाई नै थाहा छैन भन्छ। म त गीताको सारमा हिँड्ने मान्छे हुँ। र जोसँग सत्य छ त्यसको, जोसँग सत्य छ, जोसँग जसले राम्रो काम गर्छ त्यसको कहिल्यै हार हुँदैन। तर जहिले पनि सत्य भनेको अल्पमतमा हुन्छ नि छोरी, तर सत्य चाहिँ सत्यकै विजय हुन्छ अन्तिममा। म त्यही आशामा हिँडेको मान्छे हुँ।
हजुरलाई चाहिँ अब राजनीतिको कुरा गर्दा पनि नेताहरूले गर्दा भ्रष्टाचारले गर्दा पनि हाम्रो देश बिग्रेको हो भनेर श्रीलङ्का जस्तै हुन लागिसक्यो भन्ने हजुरको विचार र जुन विदेशी मुद्राहरू छ त्यो पनि सकिरहेको छ, बाहिर खर्च भएर विद्यार्थीहरूले युवाहरूले बाहिर लगेर त्यो खर्च भएको छ। अब यसलाई हजुरले जसरी भन्नुभयो एउटा राम्रो व्यक्तिको जन्म हुनुपर्छ, राम्रो व्यक्ति आउनुपर्छ, र हजुरको विचारमा नेता कस्तो हुनुपर्छ? एउटा नेताको गुणहरू हुन्छ।
नेता कस्तो हुनुपर्छ भने नि छोरी, नेता भनेको यति डाइनामिक हुनुपर्छ र भिजन भएको हुनुपर्छ, जहाँ कि उसले उसका हरेक कुराले नि सबै माथि तिम्रो चाहिँ नि दरबारमा बस्नेदेखि लिएर होइन, मन्त्रालयमा बस्नेदेखि लिएर त्यो तर भुइँ पुस्ने बाटोमा मकै बेच्ने महिला पनि आगो बन्न सक्नुपर्छ क्या। मकै बोल्दिनँ ल, तिमीले हेरेन अस्ति गरिबको कहाँ छ फुटपाथमा भए, फुटपाथमा व्यापार नगरे उसको छ कहाँ, उसका डडेलधुरामा पनि गरियो हेर मकै बोकिदिएर। त मेरो भनाइ के हो भन्दाखेरि यस्तो भिजन भएको नेता चाहियो। तिमी किन सुकुम्बासी बनाउँछौ, पहिला घर बनाऊ न, अनि सुकुम्बासीको घरमा मत जाऊ, लगेर राख न उसलाई घरमा, ल आऊ मैले घर बनाएँ, ल तिमीहरू गएर बस। त उसलाई एउटा पसल बनाइदेऊ न, अनि त्यहाँबाट लु मैले पसल बनाएँ, आउनुहोस् दिदी तपाईँको मकै ल बेच्नुहोस् यहाँ बसेर, देखाइदेऊ न ठाउँ। गरिबको को छ, कोही पनि छैन होइन। अस्ति काठमाडौँको घटना हेऱ्यौ नि तिमीले होइन। त्यसले गर्दाखेरि म के भन्छु भने एउटा भिजन भएको नेता चाहियो। जस्तो म अहिले युएई गएँ नि, मैले त्यहाँ सुनेँ यसरी चाहिँ सबहरू पढेको छ भन्ने बित्तिकै, सुन्ने बित्तिकै मेरो देशको मान्छे होइन, मैले आफै पैसा हालेर ल्याएँ नि, हो त्यस्तो नेता चाहिन्छ, त्यो भिजन भएको नेता चाहिन्छ। इज्जत हो नि त। मैले त्यहाँको राजकुमारलाई मैले के भने भन्दाखेरि न हिन्दू न मुसलमान होइन, उहाँले मलाई एउटा लौरो दिनुभएको थियो नि, तिमीले सुन्यौ पनि होला, सुनको लौरो, सुनकै लौरो हो। तर उहाँले त्यहाँ के लेखेको छ भन्दा छोरी एउटा स्टार्टर्स उहाँले त्यहाँबाट गइसकेर यो मेरो बुवाले मर्ने बेलामा दिएको एउटा अन्तिम निशानी थियो लौरो, त्यही लौरो मैले मिस्टर दुर्गालाई दिएँ। मैले किन दिएँ मलाई नै थाहा छैन। हिन्दू भनेर हुँदो रहेछ, मुस्लिम भनेर हुँदो रहेछ, ब्लडको नाताले हुँदो रहेछ होइन, रगतको नाताले हुँदो रहेछ, तर भावनाको नाताले होइन जोडिँदो रहेछ। उहाँले त्यो लेख्नु भएको थियो। मैले त्यही शब्द उहाँलाई के भने भने तपाईँले यसरी लेख्नु भएको थियो होइन, होइन ब्रदर, मेरो देशको मान्छेहरू यसरी थुनामा रहेछ, मैले यसरी सबहरू लाँदैछु, त्यो मान्छेहरूलाई आम माफी गरिदिनुहोस् न भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि ल कति मान्छे छन् होइन, मैले के भने उहाँलाई जघन्य अपराध गरेको त म पनि भन्दिनँ, तर नर्मल केसमा बसेका मान्छे कसैको प्लान्टी जरिमाना तिर्नु छ हुन्छ नि, म बरु बुझाउँछु पैसा, त मेरो देशका मान्छेहरूलाई छोडिदिनुहोस्, तपाईँ आजाद बनाइदिनुहोस् भन्दाखेरि लिएर आउनुहोस् कागज, कति छन् मान्छेहरू, डाटा लिएर आउनुहोस्, मैले किङसँग कुरा गर्छु होइन भन्नुभएको छ। त्यो पहल गर्ने मान्छे चाहिएको छ कि आज हामीलाई, कुरो बुझ्यौ? त्यो पहल गर्ने मान्छे चाहिएको छ। म गार्जेन हो नि, मैले के गर्नुपर्छ? मैले मेरो छोरालाई पढाउनुपर्छ, छोरीलाई पढाउनुपर्छ, छिमेकीलाई गर्नुपर्छ होइन, मैले कमाएको पैसाले रह्यो भनेदेखि सहयोग गर्नुपर्छ, जस्तै स्कुल बनाउनुपर्छ, मन्दिर बनाउनुपर्छ होइन। त्यो भिजन भएको मान्छे चाहियो। मैले कमाएको पैसा लगेर बाहिर राख्ने होइन क्या छोरी। तिमीलाई म आजको मितिमा भन्नु, तिमी एउटा पवित्र कुमारी, तिमी छोरी, अब तिमीलाई भगवान्ले आज यो सानो उमेरमै यति एउटा तिमी प्रतिभागी धनी भयो, तिमीलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो सोच जुन छ, नागरिकहरूले नेपालमै रोजगार पाउनुपर्छ, विदेशमा जानु हुँदैन र एउटा राम्रो नेता, भिजन भएको नेता हाम्रो देशलाई चाहिन्छ, तब मात्र देशको उन्नति हुन सक्छ। र यसरी नै हजुरलाई सोध्नुपर्ने कुरा के छ भने हजुरले यहाँसम्म आउनुभयो, हजुरसँग धेरै एक्सपिरियन्स छ, हजुरले काम गर्दै जाँदा धेरै स्ट्रगलहरू पनि भयो, धेरै कामहरू गर्नुभयो र त्यसमा हुन्छ नि मान्छेहरूले अघि हजुरले भन्नुभयो मान्छेले प्रगति गरेको देख्नै सक्दैन कुनै कुनै व्यक्तिहरूले, र प्रगति गर्यो कि खुट्टा तान्ने हुन्छ र त्यो त्यस्तो भयो। अब हजुरले आफै पनि आफ्नो जीवनबाट हुन्छ नि मान्छेलाई त सबै कुरा जन्मिने बित्तिकै त सबै कुरा थाहा हुँदैन, मान्छेहरूको केही न केही सबै ज्ञान हुँदैन, संसारको सबै ज्ञान हुँदैन र हजुरको जीवनबाट हजुरले आफै नै के सिक्नुभयो एउटा हुन्छ नि आफ्नो लाइफहरूबाट चोटपटक खाएर पनि उठेर पनि एउटा महत्त्वपूर्ण लेसन के सिक्नुभयो आफ्नो जीवनबाट?
होइन, मैले त तिम्रो सबैभन्दा महत्त्वपूर्ण लेसन भनेको त जो अहिले मैले काम गरिरहेको छु त्यही हो। जस्तो मैले पढिनँ, तर म आज पनि तिमीसँग पढिरहेको छु क्या, सिकिरहेको छु। जिन्दगी कहिले पनि पढेर सकिँदैन र हामी जस्तो मान्छे एउटा युनिभर्सिटी हो क्या, जो सबै कुरा मैले अघि तिमीलाई भनेँ नि, तल राति 2 बजी उठेर मैले गोरुलाई घाँस हाल्थेँ, अनि गोरु अगाउँथेँ, किनभने बिहान जोत्नु थियो नि त गोरुलाई, गाडीलाई पेट्रोल हाले जस्तो गोरुलाई पनि त घाँस त खुवाउनु पऱ्यो नि, पऱ्यो कि परेन। अनि 4 बजी उठेर फेरि हलो जोत्थेँ। यो सबै कुराहरू मैले अघि भने नि तिमीलाई एसेट हो, मेरो सम्पत्ति हो।
र त्यही कुराले आज जस्तो मैले 5000 मान्छेलाई रोजगारी दिएको छु नेपालमा, होइन? औषधि उपचारको लागि चाहिँ मैले काम गरिरहेको छु, होइन? त्यसले गर्दाखेरि अरूले चाहिँ अब हामीबाट सिक्नु पर्यो भनेर म आफै अघि बढिरहेको छु कि कमसेकम पनि दुर्गा प्रसाईले गरेको बाटोमा सबै हिँड्यौ भने नि राम्रो हुन्थ्यो होला नि त, हुन्थ्यो होला नि त, होइन? त्यसले गर्दाखेरि मेरो कुरा के हो भन्दाखेरि सबैजनाको भलो गर्ने काम गरौँ। लुटेर, जस्तो तिमीले अघि भन्यौ नि, कोचा कोच लुगा दराजमा राखेर एउटा चाहिँ नि कामिराखेको हुन्छ बच्चा, बाटोमा बच्चा, होइन? यता कोचा कोच लुगा हुन्छ, कोचा कोच जुत्ता हुन्छ, हो? त्यस्तै कोचा कोच पैसा नराखौँ, हो कि होइन? तिमीले जस्तो लकडाउनमा तिमीले पनि गर्यौ, मैले लकडाउनमा करिबन करिबन 5 ट्रक जति चामल बाँडेँ, एक एक बोरा दिन्थेँ आउनेलाई। अहिले पनि तिमी बिर्तामोडमा जाऊ, होइन? मैले मेरो हस्पिटल अगाडिपट्टि सबैलाई ती फलफुल बेच्नेहरूलाई ठाउँ बनाएर ठेला राखिदिएको छु। अनि त्यहाँ मैले भनेको छु पुलिसहरूलाई, नगरपालिकालाई, यो एरियामा तिमीहरूले नचलाऊ है, आएर नखेल, किनभने उसको पनि बाँच्न पाउने अधिकार छ नि फलफुल बेचेर पनि, होइन? व्यवस्थापन गरिदेऊ न, पहिला ठाउँ देखाइदेऊ न,
गाइड गर्नु,
गाइड गर्नु पऱ्यो नि। त्यसले गर्दा तिमीले जस्तो म त तिम्रो कति भनेदेखि पैसा नभएको मान्छेलाई हस्पिटलबाट पछाडिको भर्याङबाट भगाउने मान्छे हो, कुरो बुझ्यौ? भाडा दिएर पठाउने मान्छे हो पैसा नभएको मान्छेलाई। मैले यस्ता समाजसेवाको काम त मैले तिम्रो चाहिँ बाहिरदेखि, होइन, संसारमा काहीँ आपत परेको मान्छेलाई, जस्तो अस्ति अर्को खाँचीमा आगो लाग्यो, म मेचीको मान्छे, होइन, अर्को खाँचीमा 7वटा घर जल्यो, मैले उहाँबाट पैसा हाल्ने 50,000 फिस, किनभने मेरो 50,000ले एउटाको छानो त लाग्छ, कुरो बुझ्यौ? त्यसले गर्दाखेरि त्यो भावना सहित अघि बढ्नुपर्छ, होइन? त्यसले गर्दाखेरि तिमीले जुन हिसाब किताबले यहाँ उ गर्न खोज्दैछौ, यहाँका मेन मेन मान्छेहरूलाई राख, जस्तो बतास समूह भयो, बाराई ग्रुप भयो, सबैसँग कोअर्डिनेसन गर, सल्लाह गर, होइन? कसरी पोखरालाई राम्रो बनाउन सकिन्छ, कसरी मुलुकलाई राम्रो बनाउन सकिन्छ। तपाईँहरू पैसै मात्रै कमाएर त लिएर कसैले जाने होइन, होइन? कात्रोमा गोजी हुँदैन नि त। आखिर खाली हात आइयो, खाली हात गइन्छ, छोडेर जानुपर्छ सबै कुरा। अहिले म बेतालमा छ नि मेरो झापामा, होइन? यी छोडेर आएपछि म एक्लै त छु नि, जाने नै जम्मा यही हो। त्यो कुरो बुझ्नु पऱ्यो क्या। त्यो कुरो सबैले बुझ्यो भने नि छोरी यो दुनियाँ बन्छ।
यो सकारात्मक सोच लिनु पर्यो सबैभन्दा पहिला, अनि सोचले नै परिवर्तन हुन्छ।
हो।
हजुरसँग यी कुरा गर्दाखेरि हजुरको यो जुन महान सोच छ, लक्ष्य छ, हजुरले गर्न खोज्नुभएको कामहरू र हजुरले चाहनुभएको परिवर्तन सबैभन्दा महत्त्वपूर्ण हो, किनकि परिवर्तन आज हाम्रो देशलाई चाहिन्छ, नत्र श्रीलङ्का जस्तो हुन धेरै बेर छैन। यहाँ रोजगारीका कुरादेखि लिएर स्वास्थ्य, शिक्षा धेरैको कुरा गर्नुभयो र यो कुरा, यो सन्देश, यो चेतन यदि हरेक एउटा मान्छेलाई त, मानिसलाई त चेतनशील प्राणी भनिन्छ, तर मानिसहरूमा अहिलेका धेरै मानिसहरूमा त्यो चेतना छैन। त्यसैले उहाँहरूमा त्यो सकारात्मक सोच आउनुपर्छ र यो कुरा यदि सबै व्यक्तिले, सबै नागरिकहरूले बुझ्नुभयो भने हाम्रो देशमा के को कमी छ र? बस नागरिकहरूले आफ्नो देशप्रति एउटा चाहना राख्नु पर्यो, परिश्रम गर्नु पर्यो, तब अमेरिकाभन्दा राम्रो हुन सक्छ। हाम्रो देश प्राकृतिक रूपले कति सुन्दर छ। यही पोखरामा अस्ति नै फेवाताल सुकेको थियो, त्यति बेला कति नराम्रो, अहिले त भरिसक्यो, तर पहिला कति नराम्रो देखेको थियो। त्यस्ता धेरै कुराहरू छन्, हामी नागरिकहरूले मात्र नगरेर हो, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? हाम्रो देशको लागि हामीले नै गर्नुपर्छ। कोही अरू देश आएर, अरू देशको मान्छेहरू आएर हाम्रो देशमा अथवा हाम्रो देशलाई केही गर्नु त त्यो राम्रो कुरा होइन, यही नेपाली नागरिकहरूले गर्नु एउटा राम्रो कुरा हो। र यस्ता धेरै ज्ञानहरू पनि मैले पाएर आशा छ धेरै व्यक्तिहरूले पनि यसबाट कुरा एउटा ज्ञान पाउन सक्नुहुन्छ र यहाँलाई धेरै धेरै धन्यवाद हजुरको अमूल्य समय दिनुभएकोमा।
धन्यवाद छ। र तिमीलाई म एउटा कुरा के भन्छु भने, जस्तो मैले जति पनि काम गर्दैछु नि, मैले अहिलेलाई होइन के, यो जुनीलाई होइन, मान्छेको त हरेक जुनी हुन्छ नि त, गीतामा लेखेको कुरा हो नि त। जस्तो मैले विदेशबाट अहिले जति पनि शवहरू ल्याउँदैछु, ती भनेको पितृ हो त।
मान्छेलाई पितृको नि आशीर्वाद लाग्छ। त्यसले गर्दाखेरि मैले अहिले तिमीले भन्यौ नि, मलाई अहिले चाहिएको होइन यसको बेनिफिट, मलाई यो जुनीमा होइन त्यो जुनीमा पनि यो मौका पाऊँ, मैले गरिराख्न पाऊँ। जस्तो एउटा छ नि, छ भने पुनर्जन्म फेरि तिम्रै साथ पाऊँ, अधुरो सपना हाम्रो